Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई विभिन्न कोणबाट चर्चा, छलफल र बहस गर्दै आएका छौँ। दर्शकवृन्द, आज म अलिक फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भएको छु। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ प्रतिनिधि सभा नवलपुर क्षेत्र नम्बर 2 का सांसद तिलक महत। उहाँ व्यवस्थापिका संसद अन्तर्गतको शिक्षा स्वास्थ्य विकास समितिका सदस्य पनि हुनुहुन्छ। आजको बसाइमा मैले विशेष गरी पछिल्लो समय सरकारको आलोचना बढिरहेको छ, काम कारबाही त्यति सन्तुष्ट अथवा सन्तोषजनक नरहेको भन्ने खालको आम जनताहरूको बुझाइ छ। प्रतिपक्षले पनि त्यही आरोप लगाइरहेको छ भने पछिल्लो समय तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी बीच भएको एकीकरणले एउटा सार्थक रूप त पाएको छ, त्यसमा तर कतिपय घोषित जिल्ला अध्यक्ष तथा सचिवहरूले असन्तुष्ट जनाइराख्नु भएको छ। यो विषय कसरी टुङ्गिन्छ, साथसाथै समग्र राष्ट्रका केही मुद्दाहरूलाई आज उठाउँदैछु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ, नमस्कार छ।
के छ अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म त अस्तिसम्म 7 गते नयाँ जिल्ला नवलपुरको नमुना सदरमुकाम सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको शिलान्यास गर्नुभयो। गणतन्त्र नेपालमा हामीले नयाँ जिल्ला बनायौँ र त्यसलाई नयाँ जिल्लाको रूपमा सबै नयाँ भएको कारणले नवलपुरको विकास निर्माणको समृद्धिको सन्दर्भमा त्यही योजनाका साथ म तल जिल्लामै थिएँ।
एउटा नयाँ जिल्ला जन्मियो भनौँ न,
पहिले जन्मियो, त्यसलाई अब मूर्त रूप दिने कुरामा मेरो अगुवाई अगाडि चलिरहेको छ। प्रधानमन्त्रीजीले त्यसको चाहिँ अब भनौँ सहयोग गरिरहनु भएको छ।
आजको कार्यक्रमको सुरुवात अलिकति अहिलेको हाम्रो वर्तमान सरकारको आलोचनाकै विषयबाट सुरु गरौँ कि भन्ने लागेर यहाँलाई मैले जोड्न खोजेँ। जस्तो पछिल्लो समय धेरै कार्यक्रमहरू घोषणा भए, सामाजिक सुरक्षादेखि लिएर यावत विषयवस्तुहरू, यावत कार्यक्रमहरू घोषणा भए, जसले सुन्दाखेरि चाहिँ आम जनतालाई ओहो होइन, कार्यक्रमहरूको त बाढी नै आउँछ कि भन्ने खालको आम जनतामा त्यो बुझाइ भयो। तर प्रत्यक्ष रूपमा आम जनताले यो महसुस गर्न सकिरहेका छैनन् नि, यो एउटा के शोचनीय विषय बन्दैन?
होइन, अब चर्चा त त्यस्तो छ, तर हाम्रो देश राणाहरूले शासन गर्दाखेरिका व्यथितिहरू पनि सँगै अहिले आए। पञ्चायती व्यवस्थाका व्यथितिहरू पनि बहुदलीय व्यवस्थामा सुधार हुन सकेनन्। बहुदलीय व्यवस्थाका विकृतिहरू, व्यथितिहरू पनि गणतन्त्रमा सँगै संस्थागत भएर आए। र गणतन्त्र नेपालको संविधान बनिसकेको यो कम्युनिस्ट पार्टीको दुई तिहाईको नजिकको सरकार र यी विगतका तमाम व्यथितिहरूलाई यसलाई अब सुधार गर्ने, यसलाई संस्थागत गर्ने, पुराना ऐन कानुनहरूलाई अब परिमार्जन गर्ने, नयाँ बनाउने, संशोधन गर्ने अभियानमा अगाडि चलिरहेको यो सरकार भएको कारणले कतिपय कुराहरू छिटो हुन सकेनन् र केही कुराहरू युद्ध स्तरमा अगाडि बढिरहेका छन् र जनताहरूले रिजल्ट खोज्ने कुरा स्वाभाविक हो, जनताको अपेक्षा पनि स्वाभाविक हो।
तर किन भन्दाखेरि यहाँहरूले निर्वाचनमा जाँदाखेरि जनताहरूलाई त्यो सबै आश्वासन बाँड्नु भएको थियो, त्यो आश्वासन अनुसारको कार्यक्रमहरू आएन अथवा जनताले महसुस गर्न सकेनन्।
एउटा भवन बनाउँदा त्यसको जग बनाउने कुरा अलि समय लाग्छ। जमिनभित्रको जग बलियो बनाउने कुरा जमिन बाहिर नआएसम्म अरूले देख्न सक्दैनन्। यो सरकारको एक वर्ष जग निर्माण गर्ने अभियान थियो, जग बसिसकेको छ। अब फाउन्डेसनमा आइसकेपछि यो वर्ष कामले गति लिन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू, अरू सामाजिक सुरक्षा क्षेत्रका कुराहरू, रोजगारका कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई कार्यान्वयन गर्ने सन्दर्भका कुराहरू यसपटक अब कार्यान्वयनमा गतिका साथ
नीति अगाडि जान्छ। निर्माणका विषयवस्तुहरू पनि अहिले पनि अब कतिपय सांसदहरू त्यसैमा अल्झिराख्नु भएको छ, कहिलेसम्म सकिने हो यो?
हामीले बर्खे अधिवेशनमा 18वटा मौलिक हक सम्बन्धी ऐन कानुनहरूलाई संशोधन गर्यौँ। यसपटक झन्डै 150 भन्दा बेसी ऐन कानुनहरूलाई संशोधन गर्यौँ र अब त्यो कार्यान्वयनको पाटोमा छ। जङ्गबहादुरको पालाको ऐन कानुन हाम्रो देशमा रहेछ। बहुदलीय व्यवस्थामा आएका केही ऐन कानुनहरू हामीसँग रहेछन्।
गणतन्त्र नेपालमा ती पुराना ऐन कानुनहरूले हामीलाई अगाडि बढ्ने कुरामा बाधा थियो। केही संशोधन गर्नुपर्ने थियो, केही नयाँ बनाउनु पर्ने थियो, केही अब अगाडि बढाउने सन्दर्भमा नयाँ योजनाका साथमा जानुपर्ने थियो। त्यही गतिका साथ गएको अधिवेशन हामीले धेरै ऐन कानुनहरू संशोधन गर्यौँ, विधेयकहरू पास गर्यौँ र यसपटक कामले गति लिँदैछ।
म अलिकति अब यहाँ आफै पनि नेकपाको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ, सरकारको काम कारबाहीप्रति यहाँको व्यक्तिगत धारणा अथवा यहाँको सन्तुष्टि चाहिँ कतिको छ, अलिकति बुझ्न मन लाग्यो।
बाहिरबाट हेर्दा जनताको अपेक्षा निर्वाचनमा जाँदा र कम्युनिस्ट पार्टीले घोषणापत्र जनताको बीचमा जारी गर्दा गर्ने कुराहरू सूत्रबद्ध रूपमा जनताको बीचमा प्रस्तुत भयो र जनताले त्यो अपेक्षा पनि गरिरहेको स्वाभाविक हो। मतदाताहरूको अपेक्षाप्रति हामीले सम्मान गर्नुपर्छ। तर तमाम समस्याहरू एकैचोटि सम्बोधन गर्न सम्भव थियो कि थिएन भन्दा थिएन। हामीसँग ऐन कानुन थिएन, संविधान थियो। संविधानले हामीलाई अधिकार त प्रदत्त गरेको थियो। संविधान कार्यान्वयन गर्ने सन्दर्भमा उसका अब एलिमेन्ट्सहरू, त्यसका ऐन कानुनहरू, विधि विधानहरू तीहरू हाम्रो बिचमा नभएको कारणले केही कुराहरूमा ढिलाइ भयो। र अब सन्तुष्ट त म छु। म रुलिङ पार्टीको एउटा प्रतिनिधि सभाको सदस्य हुँ, त्यो पार्टीको एउटा केन्द्रीय सदस्य हो कि यो सरकारको अपेक्षा प्रधानमन्त्रीको
अध्यक्ष गर्नु हुँदैन भनेर यहाँले सन्तुष्ट छु?
त्यस्तो होइन, होइन। हामी त संसदीय दलको बैठकमा पार्टीभित्र अब लागेका कुराहरू त हामीले भन्छौँ। जनताको अपेक्षालाई छिटो पुरा गर्नुपर्छ भन्ने लाग्छ। फेरि पनि हामीले गर्न सकेनौँ भने 5 वर्षपछि जनताको बिचमा जाने बाटो हामीसँग रहँदैन। त्यसकारण पनि हाम्रो घोषणापत्रमा जारी प्रतिबद्धता हामी यो समयको बिचमा यो सरकारले हामीले पुरा गर्छौँ भन्ने लाग्छ। जनता आशावादी हुनुहुन्छ, गतिका साथ अगाडि बढ्दैछ, अब केही गर्छ भन्ने खालको परिस्थितिका साथ अगाडि बढेको छ। एक वर्ष हामीले जग फाउन्डेसन बनाउने काम गऱ्यौँ, अब हामीले बाहिरी निर्माणहरूको योजना बनेर अगाडि जान्छ।
मैले त्यही असन्तुष्टिकै विषयलाई फेरि पनि जोडिरहेको छु। वर्तमान सरकारको विशेष गरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली आफै भन्नुहुन्छ समृद्धतर्फ देश अगाडि बढ्यो, सुशासनले चाहिँ देश सुशासन छाइसक्यो देशमा भनेर भन्नुहुन्छ। तर जनताहरूमा त्यो सुशासन महसुस गर्ने, त्यसमा त लगानी गर्नु पर्दैन नि त, सुशासन व्यवस्थापन गर्नको लागि लगानी गर्नु पर्दैन। भर्खरै पनि तपाईँलाई एउटा म उदाहरण दिउँ, प्रहरी प्रधान कार्यालयले एउटा पत्रकार सम्मेलन गर्यो जसमा अपराधको दर बढेको छ, के भन्नुहुन्छ?
अपराध देखिनु, हिजो अपराधहरू गोप्य हुन्थे, अपराधहरू बाहिर आउँदैनथे। लाग्छ यो देशको गृह प्रशासनले, सुरक्षाले अब अपराधहरूलाई सार्वजनिकरण गर्न सक्यो र खोज्न सक्यो, पत्ता लगाउन सक्यो, त्यसकारण पनि यो बढेको देखिएको हुनसक्छ। कहिलेकाहीँ भ्रष्टाचार हुने गर्थ्यो, भ्रष्टाचार नदेखिन सक्थ्यो, भ्रष्टाचारहरू देखिन थाले। यसको मतलब त्यसको छानबिनहरू गतिका साथ अगाडि बढिरहेको छ। यो कुरा मैले महसुस गरेको छु।
जस्तो त्यो भ्रष्टाचारको विषय उठाइहाल्नुभयो होइन, अख्तियार दुरुपयोग अनुसन्धानमा एउटा व्यक्तिले खुलेआम भ्रष्टाचार गरेको प्रमाणित हुन्छ, उसले राजीनामा दिन्छ, त्यस पछाडि ऊ त्यो केस सामसुम हुन्छ। यो विषयलाई कसरी लिनु भएको छ?
सामसुमभन्दा पनि त्यसको अध्ययन अनुसन्धान भइरहेको हुनसक्छ। कतिपय कुराहरू अध्ययन अनुसन्धानको रिजल्टपछि त्यसको परीक्षा नतिजा आउँछ। नतिजा आउने बेलासम्म हामीले त्यसको पर्खिनुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कुरा उठ्दैमा त्यसको प्रमाणित नहुने बेलासम्म, अध्ययन पूर्ण नहुने बेलासम्म, त्यसलाई कानुनको कटघरामा उभाउन नसक्ने बेलासम्म, त्यसको सार्वजनिकरण नभएको बेला हुन के सक्छ भने चर्चा चल्यो, यो कतै अब क्षम्य भयो कि अपराध पनि कतै अब माफी भयो कि भन्ने कुरा लाग्न सक्छ।
त्यो एउटा प्रतिनिधि घटना हुन सक्ला। केही समय अगाडि चुडामणि शर्माको केस पनि त्यसरी नै सामसुम गरियो, अन्य विभिन्न, यो त एउटा प्रतिनिधि घटनाको रूपमा मात्रै मैले यहाँलाई दर्शाइरहेको छु। चुडामणि शर्मा मैले नामै लिएँ, केही समय अगाडि उहाँ त्यत्रो भ्रष्टाचार गरेको चाहिँ उहाँलाई प्रमाणित हुँदाहुँदै पनि उहाँ अहिले खुलेआम चाहिँ सार्वजनिक पदमा बसेर काम गरिराख्नु भएको छ। यतातर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ कि पर्दैन? जुन कुराहरू यहाँले भनिराख्नु भएको छ कि सार्वजनिकीकरण चाहिँ भयो, यो सरकार आइसके पछाडि पहिला पनि हुन्थे तर अहिले चाहिँ बढी सार्वजनिक भयो भनिरहँदाखेरि यी विषयवस्तुहरू चाहिँ कसरी जोडिन्छन् भनेर मेरो प्रश्न।
हो, सार्वजनिकरण एउटा कुरा हो, सार्वजनिकरण भएका कुराहरूलाई सत्य र तथ्यको आधारमा कारबाहीको कठघरामा पुर्याउने दोस्रो कुरा हो र कारबाही हुने कुरा महत्त्वपूर्ण कुरा हो। जनताको अपेक्षा, मुलुकको सुशासनको निम्ति त्यो एउटा कडीको रूपमा रहन्छ। चुडामणि शर्माको सन्दर्भको कुरा एउटा चर्चा चल्यो, सार्वजनिकरण भयो र त्यसको अध्ययन अनुसन्धानको दायरा पनि अलि फराकिलो तरिकाले अध्ययन बन्दै गयो र लाग्छ अहिले पनि एउटा अब त्यो अध्ययनकै विषयवस्तु बनिरहेको छ भन्ने लाग्छ। प्रमाणित अब भइसकेपछि उहाँ अब सेवामा रहने नरहने भन्ने कुरा दोस्रो पटकको कुरा हुनसक्छ। त्यसो भएर कुनै माफी, कुनै अब छाम्य भएको हो भन्ने लाग्दैन। अपराधलाई अब लुकाउने खालका कोसिस कसैले गरे भने त सरकार असफल पनि त हुनसक्छ। सरकार अपराध, भ्रष्टाचार नियन्त्रण मात्रै होइन, यसको न्यूनीकरण मात्रै होइन, यसको अन्त्य गर्ने कुरामा योजनाका साथ अगाडि लागि परेको छ। यसपटक यही नै लाग्छ मलाई।
पछिल्लो समय न्यायालयमा खुलेआम राजनीति देखिन्छ, कतिको महसुस गर्नुभएको छ यहाँले? मैले एउटा यहाँलाई उदाहरण दिन्छु, नाम त म भन्दिनँ। 6वटासम्म मुद्दा परेको कुनै एउटा अमुक व्यक्ति कुनै एउटा आयोगको प्रमुख जस्तो पदमा सार्वजनिक संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपमा पारित भएर नियुक्त हुन्छ।
प्रमाणित नभएका अभियोगीलाई अब हामी अभियोग भन्ने कि नभन्ने भन्ने सन्दर्भको कुरा गर्नुहुन्छ। विभिन्न विषयमा ऐन मौकामा कुराहरू उठ्ने गर्छन्। सकभर अब अभियोगबाट मुक्त मान्छेहरूलाई महत्त्वपूर्ण ठाउँमा लैजाँदा राम्रो हुन्छ भन्ने हामी सबैको अपेक्षा पनि हो, सरकारको पनि त्यो चाहना हुन सक्छ। कहीँ कहीँ केही चर्चा सडकमा अहिले केही चर्चा उठिरहेको छ, केही दिनभित्रको कुरा हो। यसको विषयमा जब सार्वजनिक सुनवाईका कुराहरू अगाडि आए, केही चर्चाहरू चलिरहेको विषयमा अब त्यो सार्वजनिक सुनाइ जो समिति छ, समिति पनि त्यो विषयमा गम्भीर छ भन्ने लाग्छ। अब प्रमाणित नभएका चर्चाहरूलाई अभियुक्त मान्न हुँदैन भन्ने कोणबाट सार्वजनिक सुनवाई समिति अगाडि बढ्यो होला। त्यही कारण पनि अब सुनवाईको सन्दर्भमा उठेका चर्चाहरूको विषयहरूको वस्तु सन्दर्भमा त्यो कुरा त्यहीँ स्थगित भयो होला भन्ने लाग्छ।
मैले त्यहाँ प्रश्न अर्को पनि जोडेको थिएँ, न्यायालयमा खुलेआम राजनीति भागभन्डा देखियो भनेको छु। पछिल्लो समय सर्वोच्च अदालतमा नियुक्त भएका जति पनि न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई अब हुन त प्रधान न्यायाधीशले मैले हिरा टिपेर लिएर आएँ भनेर भन्नुभएको छ होइन। अब यसमा खुलेआम राजनीति यो खल्तीबाट टिपेर चाहिँ एउटा सर्वोच्च अदालत जस्तो अथवा अदालत जस्तो पवित्र संस्थामा राजनीति गर्दाखेरि हामीले जुन शक्ति सन्तुलन तथा नियन्त्रणको सिद्धान्त अथवा शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ नेपाली राजनेताहरूले चाहिँ असफल बनाउनतर्फ अगाडि बढ्नु भएको हो अथवा यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भएको देशमा अटोक्रेसी एउटै कुनै शासन व्यवस्था त होइन। कोही व्यक्ति विषयसँग दक्ष व्यक्ति, विषय विज्ञहरू कोही पार्टीलाई समर्थन गर्न सक्छ, कहिलेकाहीँ मत राख्न सक्छ। मत राख्ने कुरामा, समर्थन गर्ने कुरामा राजनीतिकरण भयो भन्न हुँदैन र हामीले पठाएको ठाउँमा उसले राजनीति गर्न सुरु गर्यो भने त्यो चाहिँ त्यहाँ घात हुन्छ।
पुनरावेदन अदालतमा असक्षम भनेर घोषणा गरेको व्यक्तिलाई सर्वोच्च अदालतमा हिरा टिपेर ल्याएर आएँ भनेर भनिरहँदाखेरि यसले कतिसम्म न्यायसङ्गत होला भन्ने मेरो प्रश्न थियो क्या।
अब हिजो अभियोग लागेका मान्छेहरू आज त्यो ठाउँमा पुगेको परिस्थिति हो भने त्यो बेठिक हो भन्ने लाग्छ। त्यसले न्याय सम्पादनको क्षेत्रमा भोलि कसरी चल्ने भन्ने कुराको प्रश्न पनि उठ्न सक्छ। यो क्षेत्रको कुरामा अलिकति न्याय सम्पादन गर्ने क्षेत्रमा रहेका अब विशिष्ट श्रेणीका व्यक्तिहरूले ख्याल पुर्याउने भन्ने कुरा हो। यो चर्चाको विषयले गर्दा जनताको बीचमा अलिअलि निराशा त भएको छ, तर एउटा बाहिर रहेको मान्छे कहीँ समर्थन गर्यो भन्दैमा त्यो राजनीतिकरण होइन, तर तल अभियुक्त बनेको मान्छे माथि ल्याउने कुराले त्यसले राम्रो गर्दैन भन्ने कुरा त अब बाहिर पनि त्यो चलिरहेको छ। हामीलाई पनि त्यो विषयवस्तु ठिकै हो भन्ने पनि लाग्छ।
अलिकति अब यो पार्टी एकीकरणको विषयलाई पनि जोडौँ है। अब यो भर्खरै पनि यहाँहरूले जिल्ला अध्यक्षदेखि लिएर सचिवसम्म घोषणा गर्नुभयो हतार हतारमा, रातारात भनौँ न अझै होइन। तर त्यहाँ नियुक्त भएका अध्यक्ष तथा सचिवहरूको असन्तुष्टि देखियो। किन भन्दाखेरि केन्द्रीय सदस्य व्यक्तिलाई कुनै एउटा जिल्लाको अध्यक्ष र सचिवमा नियुक्त गर्दाखेरि उहाँहरूको असन्तुष्टि र कतिपयले त अस्वीकार समेत गरेर पत्रै काट्नु भएको छ अथवा पत्रै लेख्नु भएको छ। अब यो विषयलाई नेकपाले कसरी समाधान गर्छ?
अब यो विशाल पार्टी नेपालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेको 70 वर्ष लाग्यो। 70 वर्षमा नेपालमा धेरै कम्युनिस्टहरू हँसिया हतौडाको झन्डा बोके, जाने बाटो एउटै थियो, लक्ष्य एउटै थियो, बाटाहरू फरक भए र कहिले कम्युनिस्टहरू सरकारमा बहुमतमा दुई तिहाईको नजिक पुग्ने परिस्थिति बनेन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र दुवै पार्टीका श्रद्धेय अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको अगुवाईमा पार्टीका शीर्ष नेताहरूको सहयोगमा दुईटा पार्टीको बीच एकीकरण भयो। एकीकरणले त्यो एउटा ऊर्जा प्रदान गर्यो कि अब संसारमा एउटा निर्वाचनको माध्यमद्वारा जनताको दुई तिहाईको मत प्राप्त गरेर एउटा कम्युनिस्ट सरकार नेपालमा बन्यो। यो एकताको उपलब्धि थियो र त्यत्तिकै यो एकता गर्ने कुराका जनसङ्गठनहरू, पार्टी कमिटीहरू, मातहतका कमिटीहरू एकताका कुरा टुङ्ग्याउन पनि त्यत्तिकै गाह्रो थियो, सजिलो हुँदैन थियो। दुईटा शक्तिहरूको बीचको एकता, दुईटा सङ्गठनहरूको बीचको एकता, फरक बाटोबाट हिँडिरहेका विचार दृष्टिकोणहरू बोकिरहेकाहरूको एकता सजिलो कुरा थिएन। यो रातारात पनि होइन। गत वर्ष 75 साल जेठ 3 गते मदन आश्रितको स्मृति दिवसको दिन एकता भएको पार्टी, अस्ति मात्रै लेनिन जयन्ती, कम्युनिस्ट स्थापना दिवस, अब 70 वर्ष पुगेको त्यो अब भने एउटा वार्षिक उत्सव मनाइरहँदा, एक वर्ष नजिकै पुगिरहँदा एउटा जिल्ला अध्यक्ष सचिवहरूको पार्टीले एकताको घोषणा टुङ्गाएको छ।
एकता घोषणा भएको एक वर्षको बिचमा
त्यस्तो छैन, त्यो एउटा सचिवालय छ, सचिवालयले निर्णय गरेको छ, स्थायी कमिटीले सचिवालयलाई अधिकार प्रत्यायोजित गरेको छ र दुवै अध्यक्षले त्यसलाई टुङ्ग्याउने भन्ने कुराको जिम्मेवारी प्रदान गरेको छ। त्यसो भएर एउटा विधिमा त हामी उभिनै पर्ने हुन्छ। विशाल पार्टीको बीचको एकता कहाँबाट सुरु गर्ने भन्दा हिजो जिल्ला स्तरमा शीर्षस्थ तहमा रहेका पार्टी नेताहरूको जिम्मेवारी दिएर त्यसको टुङ्ग्याउने भन्ने सहमति भएको हुनाले जब सहमतिपछि घोषणापछि केही केही असन्तुष्टि भन्ने जिज्ञासा हजुरले राख्नुभएको छ, केही गुनासाहरू आएका छन्। माथिल्लो अब कमिटीमा रहेको तल्लो कमिटीमा रहँदा हाम्रो माथिल्लो पद के हुन्छ भन्ने साथीहरूको, पार्टी नेताहरूको त्यो जिज्ञासा रहेको छ। यो व्यवस्थापन हुन्छ। उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने कुरामा पार्टीका दुवै अध्यक्षहरू, पार्टी स्थायी कमिटी, पार्टीको त्यो सचिवालय योजनाबद्ध तरिकाले अगाडि बढिरहेको छ। यो असन्तुष्टि होइन, उहाँहरूका जिज्ञासाहरू।
अथवा यसलाई रबर स्ट्याम्पको रूपमा चाहिँ अध्यक्ष र सचिवहरू नियुक्ति भए भन्ने खालको पनि कुरा आएको छ।
त्यस्तो इतिहास बोकेको, निरङ्कुशताको विरुद्ध लडेको, बलिदानीपूर्ण सङ्घर्ष गरेको, आफ्ना थुप्रै योद्धा गुमाएको, जिन्दगीका 20औं 30औं 40औं वसन्तहरू यही आन्दोलनमा रहेको, उकाली ओह्राली चढेको, 240 वर्ष पुरानो राजसंस्थाको समाप्तिको निम्ति लडेका ती सबै योद्धाहरू जिल्ला जिल्लाका नेता बन्नुभएको छ। त्यसो भएर स्ट्याम्प होइन, उहाँहरूको त इतिहास छ। इतिहासले हिजो जिम्मा पाएकाहरू अब केही समयको निम्ति तपाईँहरू जिल्लाको अध्यक्ष र सचिव बन्नुहोस् भनेर पार्टीको सचिवालय, स्थायी कमिटी, पार्टीका दुवै अध्यक्षहरूले सहमतिमा टुङ्ग्याउनु भएको छ।
अब अलिकति भातृ सङ्गठनको विषय पनि उठाउँ, एकीकरणकै सन्दर्भमा छौँ हामी। भातृ सङ्गठनको एकता कहिले टुङ्गिन्छ? अब हुन त माओ पार्टीको एकता अलिकति अब अन्तिम अन्तिम चरणमा छ क्यार, होइन? भातृ सङ्गठनलाई कहिले टुङ्गाउनुहुन्छ अथवा सोभियो चुनावसम्मको अवस्था कहिले बन्छ?
अब 75 जेठ 3 गते हाम्रो पार्टी एकता भयो। अब लाग्छ जेठ 3 गतेभित्र जनसङ्गठनहरू, पेसागत सङ्गठनहरू अथवा भातृ सङ्गठनहरू यी सबैको टुङ्गो लाग्छ। केही जनसङ्गठनहरूको टुङ्गो त लागि पनि सकेको छ। जिल्ला जिल्ला तह सबै टुङ्गियो, प्रदेशका सबै टुङ्गियो। अब गाउँपालिका नगरपालिकाको बिचको एकताको काम पनि अब छिटै टुङ्गिन्छ। हामी पार्टी एकताको एक वर्षभित्र पार्टीका सबै निकायहरू तल तलसम्म हामीले एकता गरेर टुङ्ग्याउँछौँ।
अब अलिकति हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। नवलपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्रको भ्रमण कतिको गर्नुहुन्छ? मैले सुनेको छु केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि यहाँको जिल्लामा हुँदैछन् अरे अथवा गर्दै हुनुहुन्छ अरे, के छ अलिकति बताइदिनुहुन्छ?
राजधानीबाट मेरो निर्वाचन क्षेत्र जान, नवलपुर सदरमुकाम जान मलाई 4.5 घन्टा लाग्छ। अब मलाई त त्यस्तो सबै थाहा छैन, अरूले भन्ने गर्नुहुन्छ। राजधानीबाट बेसी जिल्ला फर्किने सांसद भनेर भन्ने गर्नुहुन्छ। र नयाँ जिल्ला भएको हुनाले हामी सबै जिरोबाट सुरु गर्दैछौँ। हामी पुरानो पञ्चायती व्यवस्थाले दिएको सदरमुकाम परासीलाई स्वीकारेनौँ। गणतन्त्र नेपालमा नयाँ सदरमुकाम हामीले बनायौँ। र पहिलो कुरा त अस्ति 7 गते यो नयाँ वर्ष 76 सालको वैशाख 7 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
मैले यहाँले रोकेँ, त्यसमा जोडिहालौँ अलिकति। यो नवलपुर छुट्याउनु पर्ने कारण के थियो?
नवलपुरको करिब 7 लाख जनसङ्ख्या थियो र पश्चिम मधेसको परासीमा यसको सदरमुकाम थियो। हामीलाई नवलपुरको पहाडी क्षेत्रबाट सदरमुकाम पुग्न यातायात नचल्दा 2 दिन लाग्थ्यो, अहिले पुरै 1 दिन लाग्थ्यो। 25,000 विकास बजेट ल्याउन जाँदा पहाडी क्षेत्रका पुरानो 17वटा गाउँ विकास समिति मेरो नवलपुरको पहाडी क्षेत्रमा पर्छन्, जान 15,000 खर्च हुन्थ्यो। सेवा सुविधा प्राप्त थिएन, सदरमुकामको सुविधा ल्याउन सकिरहेको थिएन। त्यसकारण पनि त्यो सदरमुकामबाट हामीले नयाँ जिल्ला बनाउने हामी प्रेरित भयौँ र संविधान बन्दै गर्दा स्वतन्त्र जिल्ला हुँदै गर्दा पूर्वी नवलपरासी र पूर्वी रुकुम नयाँ जिल्लाको रूपमा स्थापित भए। र अब हामीले नयाँ जिल्लालाई कसरी स्थापित गर्ने भन्ने कुरा करिब एक वर्ष अघि अब फागुन 20 गते हामीले शपथ ग्रहण लियौँ। 75 साल फागुन 74 साल फागुन 20 गते शपथ ग्रहण लियौँ र मैले केही 12वटा कामहरू राष्ट्रिय गौरवका कामहरू गर्नुपर्छ एक वर्षको बिचमा भनेर सुरुवात गरियो। त्यो बिचमा नमुना सदरमुकाम थियो। अस्ति 7 गते मात्रै 185-86 बिघा जमिनमा सम्माननीय प्रधानमन्त्रीले सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरू एउटै कम्पाउन्डभित्र राख्ने गति शिलान्यास गर्नुभयो र त्यसको काम अब अघि बढेको छ। बुटवल नारायणगढ खण्ड मेरो नवलपुर मेरो जिल्ला निर्वाचन क्षेत्रमा पर्छ। त्यो राष्ट्रिय गौरवको आयोजना, सडकको स्तरोन्नतिको काम सम्झौता भएर 17 अरब करिब 50 करोडमा सम्झौता भएर काम अगाडि बढ्दैछ। कालीगण्डकी कोरिडोर 76-76 किलोमिटर बाटो गैँडाकोटदेखि ओटाङटारसम्म 5 अरब 54 करोडमा त्यसको पनि ठेक्का लागेर काम अघि बढिरहेको।
छ। यस्तै गरी अब हामीले नयाँ जिल्लाको सदरमुकाम कावासोतीमा जिल्ला अस्पतालको स्थापना गरेका छौँ र अब नवलपुर नारायणी नदी, पश्चिममा दाहुने पहाड, उत्तरमा कालीगण्डकी नदी, पूर्व र दक्षिणमा नारायणी नदीले घेरेको एउटा सुन्दर जिल्ला हो। गण्डकी प्रदेशको तराई एउटा मात्र जिल्ला हो। पूर्वमा तीनवटा प्रदेशहरू पर्छन्, पश्चिममा तीनवटा प्रदेश पर्छन्, देशको केन्द्र भागमा मेरो जिल्ला पर्छ। भारतको बिहारसँग जोडिएको मेरो जिल्ला हो र हामीले अब त्रिवेणी, नवलपुर, पोखरा कोराला सडकको निम्ति द्रुत गतिमा त्यो राजमार्ग खोल्ने अभियानमा अगाडि बढ्दैछौँ। त्रिवेणी रोकिएको भन्सार कार्यालयलाई हामीले अगाडि अब खोलिसक्यौँ र त्यसको स्तर उन्नतिको काम हुँदैछ। नारायणी नदीमा जल यातायातको निम्ति सम्भाव्यता अध्ययन अगाडि बढेर त्यसको काम गतिका साथ अगाडि बढ्दैछ। केही महत्त्वपूर्ण र देशको सबैभन्दा 10 किलोमिटरको रेन्जमा रहेको फलाम खानी मेरो निर्वाचन क्षेत्र धुवादीमा पर्छ। त्यसको अध्ययन अन्वेषण भएर सडकको काम अगाडि बढिरहेको छ। केही राष्ट्रिय गौरवका आयोजनाहरू भएका छन् र दोस्रो साना कुराहरू त्यहाँको शिक्षा, स्वास्थ्य, यातायात, बाटोघाटो, कृषिलाई आधुनिकीकरण गर्ने, पर्यटकलाई अब पर्यटकीय क्षेत्र बनाउने, त्यो करिब करिब नवलपुर जिल्ला देशको अर्थतन्त्रलाई 22 अरब आन्तरिक राजस्व तिर्छ। गण्डकी प्रदेशका 10वटा जिल्ला एकातिर, नवलपुर एक्लै आन्तरिक राजस्व राज्यलाई बुझाउने खालको नवलपुर त्यति औद्योगिक क्षेत्र पनि हो। त्यसो भएर औद्योगिक क्षेत्रलाई अगाडि बढाउँदैछौँ, कृषिलाई आधुनिकीकरण गर्दैछौँ, रोजगार सिर्जना गर्दैछौँ, शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउँदैछौँ र के पहाडमा त्यहाँ सुन्तला पनि पर्छ। सुन्तला ओरेन्ज जोनको रूपमा पहाडमा हामीले विकसित गरिरहेका छौँ र सडक, पिउने पानी, विद्युतीकरण, शिक्षा, स्वास्थ्य, नदी तटबन्धन, नारायणी नदीमा जल यातायात, बाटोलाई स्तर उन्नति गर्ने, नमुना सदरमुकाम बनाउने र अब सुकुम्बासी समस्या, अव्यवस्थित बसोबास, मनसोबा आयो जस्ता जमिनका समस्याहरूको काम पनि गतिका साथ अगाडि बढेको छ। गण्डकी प्रदेशको त्यो 11औँ नम्बरको जिल्ला आगामी 5 वर्षभित्र गण्डकी प्रदेशका सबै जिल्लाहरूभन्दा नमुना आर्थिक समृद्धिको जिल्ला, कृषिमा आधुनिकीकरणको जिल्ला, पर्यटकीय जिल्लाको रूपमा विकसित गर्ने काममा मेरो अभियान चलिरहेको छ। यो अभियानमा सम्माननीय प्रधानमन्त्रीज्यूले सहयोग गर्नुभएको छ, मन्त्रीज्यूहरूले सहयोग गर्नुभएको छ र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, प्रदेश सरकार र स्थानीय सरकारहरू त्यसमा अभियानकै रूपमा अगाडि लाग्नुभएको छ। त्यो अभियन्ताको रूपमा मैले त्यसको अगुवाई गरिरहेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब यो महत्त्वपूर्ण अवसर दिनुभयो, म किशोर निरौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नयाँ वर्षको शुभकामना दिन चाहन्छु र अब जनताको टेलिभिजन, लोकप्रिय टेलिभिजन न्युज 24लाई पनि मेरो शुभकामना छ। हस् त, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभा नवलपुर क्षेत्र नम्बर 2 का सांसद तिलक महतसँग। आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors. Explore your career opportunities. Test your potential. And truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.